भएछ।
पुरा उयो भएछ नि त।
हामी चाहिँ गाइस राई डान्स गर्दैछौँ है।
यो हाम्रो गाउँको रोड गाइज, म जन्मिनुभन्दा अगाडि खनिएको रोड है फेरि। अझ मभन्दा बुढो रोड हो यो। आधीसम्म चाहिँ एउटा लिफा पुऱ्याइदिनु पर्ने छ है। मैले भने देख्नु नि, हेर्नु नि, स्टेपलर लगाएर पठाउँछन् है। अब के भन्नु, अब पैसा झर्छ भनेर होला सायद है। मरौ घर पुऱ्याउनु पर्नेछ।
हेलो एन्ड नमस्ते एभ्रिवान, हजुरहरूलाई स्वागत छ हाम्रो नयाँ भ्लगमा है त। अहिले भने चाहिँ म जान लागेको छु स्कुल है त।
स्कुल होइन, स्कुल स्कुल।
र गाइस यहाँ भुइँमा हजुर देखिरहनु भएको होला, यो चाहिँ मम्मीले लिप्नु भएको, किन भन्दाखेरि अब आज चाहिँ मैले मम्मीलाई खाना पकाउनु पालो दिएको थिएँ नि त, त्यही भएर है।
नभए चाहिँ अरूबाट लिप्छिनँ भने जस्तो गरेर धमिले त। के भन्न चाहनुहुन्छ यसमा?
होइन, बिहानै म घर आँगन लिप्छु, तँ चाहिँ खाना बनाला भनेको।
ओ।
पालो दिएको मम्मीलाई।
आइसी ल।
म 6:30मा उठेँ आज।
अम्बो गाइस, घाम पनि लागेन त्यसै कारण है। देख्न सक्नुहुन्छ हजुरले। बा भने अघि जानु भएको छ घाँसमा, अब भने म पनि जान्छु घाँसमा है। हाम्रो घरको छेउछाउ घर छ कि छैन सोध्नु हुँदै थियो धेरैजनाले है। म देखाउँछु त घर टक्कै बडाहरूको घर त्यहाँ छ है त। हाम्रो घर यहाँ, बडाहरूको घर त्यहाँ है। बिहान बिहानै यस्तो अर्ग्यानिक सब्जीको बाटो हिँड्नु पर्ने हुन्छ। म भने चाहिँ भुइँमा हेरेर हिँडेन भने चाहिँ फेरि लडिन्छ कि होइन। पछाडि कोपीहरू यस्तै यस्तै छ है, देख्न सक्नुहुन्छ हजुरले। हरियाली हरियाली, ब्लु स्काई भइरहेको छ। सायद घाम मजाले लाग्छ होला, सायद एकछिनमा लाग्छ। हाम्रोमा फेरि अलिक ढिलै आउँछ नि त घाम। आज भने काम के छ भन्दाखेरि काम भन्दा पनि आज मरौमा जानुपर्ने छ है। परने चुनबत्ती 2-3 दिन लगातार हिँडाइ हुन्छ। भोलि भने जन्ती जानुपर्ने छ, पर्सि भने पनि जानुपर्ने छ है। यताउता भइरहेको छ कि लगातार हुन्छ होला। र सन्डे भने चाहिँ हाम्रोमा श्राद्ध छ है, बाबैको श्राद्ध हो है। मैले देख्न पाएन हाम्रो बाबै भने चाहिँ एकदमै चिटिक्कै भएर है, आकाश जस्तो निलो भएर जाँदैछु अहिले हो। र यता छ मेरो घर। र कहाँ गएको भन्दा फेरि म जाँदैछु मरौ घरतर्फ है। चुनबत्तीमा जाने हो, जहाँ चाहिँ दिल्ली पुलिस हुनुहुन्थ्यो हाम्रो एकजना दाजु, उहाँ बित्नु भएको थियो दिल्लीमै। र त्यहाँ जान लागेको है। अझ हुनुहुन्छ कि सायद है। र म तपाईँहरूलाई हाम्रो गाउँको है मभन्दा जेठो रोड देखाउँछु है। म जन्मिनुभन्दा अगाडि खनिएको रोड छ है, त्यो देखाउँछु कि बा म एक्लै हुन्छु कि जाने, हेरौँ। फिलहाल भने चाहिँ म आएको छु हाम्रो अजाको घरमा हो, टेरेसमा छु, बिल्डिङको टेरेसमा। हाम्रोमा त अलिक बिल्डिङ छैन हो, केही छैन, तरै पनि हेर्नु नि तोरीबारी। यो चाहिँ यशोदा काकीहरूको, यो पनि यशोदा काकीहरूको है। कस्तो मजाले सब्जी रोप्नु भएको छ। र पारी छ छुजासिन साइड है त, त्यतापट्टि स्कुल छ हो, अलिक नभ्याउँदो रहेछ। स्कुलहरू छ हाम्रो पारी, बडाको घरहरू छ। यता तल चाहिँ रङ्गी बजार पर्छ, त्यहाँ पहिरो खतरा गइरहेको छ कि अलमोस्ट माथि रोड पुग्न आँटिसकेको छ है। जुम गरेर देखाउनु त्यस्तोमा कुदिरहेको छ गाडी। अझ भने एकदम रेडी हुँदैछ न। यहाँ के हुने भइरहेछ म देखाउँछु हजुरलाई होइन। मटर चाहिँ कसरी जोगाउनु पर्ने है। मटर जोगाउने तरिका यस्तो छ है, त्यहाँ पनि प्लास्टिक लगाउनु भएको छ। यो चाहिँ चराले बेसी खाएर प्लास्टिकहरू झुन्डाउनु भएको छ हो। प्लास्टिकहरू त्यहाँ पनि प्लास्टिक प्लास्टिक त्यसो झुन्डायो भने चाहिँ हावाले हल्लिबस्छ, त्यहीँ चाहिँ खाँदैन नि त बाँदरले। आइज भाइ, यसको नामै भाइ। ओइ एउटा लिफा पुऱ्याइदिनु पर्ने छ है। मैले भने देख्नु नि, हेर्नु नि, स्टेपलर लगाएर पठाउँछन् है। अब के भन्नु, अब पैसा झर्छ भनेर होला सायद है। मरौ घर पुऱ्याउनु पर्नेछ। हेलो आइज। अझ कस्तो मजाको म जस्तो रहेछ नि कलर त। यो चाहिँ अजाकोमा कस्तो मजाले बिहा छ है, हिजो बिहा गरेँ। यो चाहिँ हो गाइस हाम्रो गाउँहरूको रोड है। अलिकति राम्रो देख्नु भएको होला हजुरले, तर म देखाउँछु त यताबाट। नै यस्तो छ है त हाम्रो गाउँहरूको रोड, उकालो है, माटो भ्यास भ्यास हुन्छ। खासै क्यामेरामा अप्ठ्यारो देख्दैन, तर एकदमै अप्ठ्यारो छ है। यो हाम्रो गाउँको रोड गाइज, म जन्मिनुभन्दा अगाडि खनिएको रोड है फेरि। अझ मभन्दा बुढो रोड हो यो। आधीसम्म चाहिँ, आधी रोड चाहिँ बादमा खनेको, त्यो फेरवेदर रोड भनिन्छ। आधी रोड चाहिँ ऊ माथिदेखि त्यो चाहिँ हो। नभए चाहिँ यो रोड चाहिँ पहिला म जन्मिनुभन्दा अगाडि खनिएको रोड हो है। तर पनि अहिले चाहिँ नरेगाहरूको को मिलेर होइन, नरेगाको मान्छेहरू सबै मिलेर प्लस पञ्चायत फन्ड कता कता के के फन्ड आएको हुन्छ त्यो सबै मिलेर चाहिँ बनाउने, जग्गा जग्गा चाहिँ बनाउने भन्ने कुरा चलिरहेको छ है। अब हाम्रो मम्मीहरूले पनि त्यहाँ कता गिटी कुट्नुहुँदैछ। सो फाइनली गाइस म चाहिँ आइसकेको छु मरौबाट हो। मसँग अझ आउनु भएको छ हाम्रो माजु फुपू रामै आउनु भएको थियो, जानुहुँदैछ है। खासै भेट्न चाहिँ पाएन मैले चाहिँ। अब हेलो नि यसरी यो के अरे झाँक्री जस्तो सऱ्याङ सऱ्याङ नगर्नु नि। बाई बाई हुन्छ।
हेलो।
यसबाट चाहिँ दामी आउँछ। आमा हेलो भनिदिइराख्नु, हेलो भन्नु नि।
हेलो।
भिडियो हेर्नुहुन्छ? हेर्नुहुन्छ भिडियो हाम्रो?
हेर्छु त, हेर्छु त, तिमीहरूले थाहा पाउँछ।
कस्तो बिहान बेलुकै कामै त्यो आमाको पुरै हेर्नुहुन्छ, रोज आउँदा त्यही हेर्नुहुन्छ।
अब यस्तो नि त खासै काम छैन, गभर्मेन्ट जब छैन, त्यति बनाएन नि त कहाँबाट खानु त पर्यो। र त्यो अझ म गएको थियौँ मरौमा, अघि आइसकेको छौँ। अब भने घाँस काट्नु पर्नेछ, किन भन्दाखेरि भोलि जाने हो जन्तीमा है। पुरा हात हल्लाएँ मैले भने।
र यहाँ भने चाहिँ अब कुखुराकै गफ होला हो, यसो बुझ्दाखेरि। कतिवटा भाले हुन्छ अरे? कतिवटा भाले, कतिवटा पोथी?
खै भाले
ए भगवान्, सकेसम्म चाहिँ कतिवटा 10वटा छ?
13वटा हौ।
13वटामा चाहिँ 10वटा चाहिँ नै पोथी भयो हुन्थ्यो।
हुन्थ्यो, चारो सकिरहेछ केटो।
चारो चारो मात्रै सकेको छैन नि, गोजीमा पैसा पनि सकिरहेछ।
च्याख्ला छैन, च्याख्ला छैन है केटो, च्याख्ला
च्याकेर सक्यो सबै?
कहिले हिजोदेखि आज भात दिएको, भातै राम्रो खाएन।
कति खायो तिमीहरूले है? यहाँ चाहिँ आइडिया दिँदैछ नजरले होइन, कसरी दिनुपर्ने चारो भनेर। अब भने चाहिँ चाम्रे खानुपर्छ है त। आजको चाम्रे पकाउनु हुँदाखेरि चाहिँ मम्मीले के भयो अरे भन्दाखेरि चाहिँ नुन हाल्नु बिर्स्यो अरे फेरि हतारमा हो। मलाई चाहिँ कति बेला मन नपर्ने पनि सक्छ, तर मलाई चाहिँ एकदम मनपर्छ। र तपाईँहरूलाई स्टोरी भन्छु एउटा, के भन्दाखेरि यो देख्नुहोस् नि तपाईँले, यो हाम्रो बिरालो this one, यसको नाम जिरो राखेको थियो बहिनीले। जिरो नाम, यसको नाम सेरो, शेरबहादुर भन्छौँ हामी होइन। यो त काले भइहाल्यो। यो चाहिँ अस्ति लानुभएको थियो माथि सुस्मिता काकीले। फेरि माथि चाहिँ हाम्रोमा एक दिन बस्यो, त्यहीँ हरायो भन्नुभएको थियो। 2 दिन बाद चाहिँ फेरि हाम्रोमा बेलुका आएको थियो बिरालो। अहिले फेरि बसिरहेको छ आनन्दले, फेरि बसोस्। हाम्रोमा 4वटा बिरालो छ, 5वटा डगी थियो, एउटा भतुवा लागिरहेको छ।
पुरा उयो भएको जस्तो भएछ।
पुरा उयो भएछ नि त। हामी है के हालिदिने? सो त्यहाँ भने चाहिँ प्लाटो बनाएछ कि होइन कुखुराको चाहिँ। हेर्नु नि त्यहाँ सबैले चलाले ठुङ्गेछ हौ।
चल्लाहरू ठुङ्गेछ है। कराउँछ।
यहाँ चाहिँ दबाई लाउने काम हुँदैछ। हाम्रो मेन दबाई भनेको यो हर्दी है, हर्दी लाउँदैछ मम्मीले। त्यो चाहिँ एन्टिबायोटिक जस्तो काम गर्छ, मान्छेलाई पनि काम गर्छ है त्यसले चाहिँ एन्टिबायोटिक।
चल्ला टोकेर पोल्यो होला।
पोल्यो त्यसलाई हेर्नु नि, खै
मरेछ कस्तो मामा, हिजो त्यस्तो भएको थिएन नि।
यो यहीँ छोप्दिनँ नि त्यसलाई, यहीँ छोप्दिनँ। खाजा देख्नुहुन्छ हजुरले। अब खाने म चाहिँ। र मैले भने चाहिँ बहिनीलाई धेरै बेर पर्खेँ, बहिनी आएन है। त्यसै कारण चाहिँ म लाग्दैछु घाँस काट्नको लागि। त्यसै पनि ढिलो भइरहेको छ, भोलि जन्ती जान्छु है। त्यसै कारण चाहिँ आजै काटौँ भनेर नि त, नभए चाहिँ बाबालाई फेरि साह्रो पर्छ है। तिमीहरूलाई घाँस हाल्दिनँ त, यिनीहरूले हेर्नु नि घाँस हाल्छ जस्तो गरेर हेरिरहेछ। यो कति बेला गोरु हो गोरु हो भनेर सोध्दै थियो, गोरु चाहिँ होइन है त, यो चाहिँ बाछी हो। हेलो हेलो, योपालि गोरु नपाएर बिजोग भइरहेको छ कि, खोज्दैछौँ जोत्नु लागि है, बारी जोत्नु पर्ने, गोरु नै पाएको छैन कि। अपै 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 कहाँ कराउनु भएको साथीहरू? र हाम्रोमा भने चाहिँ हिजो घाँस हराएको छ हो, घाँस चोरी भएको छ। आजकल यो कमन है त हाम्रोतिर चाहिँ, किन भन्दाखेरि अब दुःख हुँदै जान्छ नि त घाँसको, त्यसै कारण पनि हो। अन्त चाहिँ बाबाले यतापट्टि काटिहाल भन्दै थियो कि, किन भन्दाखेरि घाँस हरायो अरे नि त। सो फाइनली गाइस बहिनीको आगमन भर्खर हुँदैछ। म यत्रो बेर पर्खेँ पो त, अब गएको घाँस काट्नु भरे बनाउँ ल भिडियो।
र अब भने चाहिँ गाइस मेरो काम चाहिँ गाइस कुखुरा हेर्ने काम छ है त। त्यो र आज चाहिँ एकदमै धेरै मजा आयो। आउटगोइङ टिचर्सहरू जो जो हुनुहुन्छ है, जो जो रिटायर्ड टिचर्सहरू हुनुहुन्छ है, उहाँहरूको चाहिँ फेयरवेल छ नि त हाम्रो स्कुलमा। त्यतिखेर चाहिँ गाइस म नाच्दैछु है। अब हामी चाहिँ अब तिनजना छ र हामी चाहिँ गाइस राई डान्स गर्दैछौँ है।
बहिनीको लागि चाहिँ एकदमै सरप्राइज छ हो। बहिनी भन्न के हो, गेस गर्न, तैँले गेस गर्नु सक्दैनस् को आउनु भएको थियो हाम्रोमा भनेर।
खै के हो, को आउनु भएको थियो?
पनि हेरे हेरे चिनेन अरे हो।
म भने चाहिँ घाँस लिन आएको छु है, खासै भारी चाहिँ पुगेन। बा भने उपर दाउरा काटिरहनु भएको छ है, दाउरा। र एक दिनमा चाहिँ यहाँ माछ बनिन्छ है त इस्कुसको लागि। यस्तो हो बहिनीको काम चाहिँ यस्तो हुन्छ है त बिस्तारै।
मलाई त पैसा पनि छोडिनु को हो?
आज ल्याइदिनु भएको मिठाई चाहिँ गाइस देख्न सक्नुहुन्छ हजुरले, यहाँ छ है त है। अघि हेरिस् तैँले? हँ, कसले ल्याइदिनु भएको भन्नु?
खै कसले ल्याउनु भएको, मै कन्फ्युज।
यो खोलौँ ल, यो खुवाउँ म, यिनीहरू चाहिँ छोडेर ल। ती बेसी ल्याइदिनु भएको छ, देख्न सक्नुहुन्छ हजुरले है। अब यसमा खानुपर्छ। बहिनी चाहिँ यादै छैन कि को आउनुभयो को आउनुभयो भनिरहेको छ बहिनीले चाहिँ। हामीलाई मात्रै याद छ, हजुरलाई पनि याद छ को आउनु भएको हो भनेर थियो भनेर है। आमा र मन फुपाउनु भएको थियो।
ए
अझै बहिनी खुसी छ गाइस होइन। बहिनी किन बहिनी खुसी छ भन्दाखेरि कहाँ छ यो 200 रुपियाँ कसको हो?
त्यो मेरो।
बहिनीको लागि छोडिदिनु भएको थियो नि त पैसा। अब हामी त ठुलो, हामी त बुढो भएको। म भने चाहिँ अहिले आएको छु हाम्रो पोल्ट्री फार्ममा है। यिनीहरूलाई चाहिँ यहाँदेखि चाहिँ यहाँ सिफ्ट गरिदिउँ भनेर चाहिँ मजाले जग्गा बनाएर आएको छु। अब सिफ्ट गर्नुपर्छ, त्योभन्दा अगाडि चाहिँ लाइट मात्रै मिलाउनुपर्छ हो। त्यहीँ सिफ्ट गरिदिइहाल्नुपर्छ यिनीहरूलाई। म किन भन्दा चाहिँ बेसी मैलामा राख्नु भएन नि त। यहाँ चाहिँ देख्न सक्नुहुन्छ हजुरले पुरै हिलो भइरहेको छ नि त। त्यसै कारण चाहिँ यिनीहरूलाई यता सिफ्ट गर्नुपर्छ मजाले सफा जग्गामा है। मजाले भुस लगाएको छ यहाँ भने चाहिँ यसमा चाहिँ तातो नि हुन्छ यिनीहरूलाई। फाइनली देख्न सक्नुहुन्छ हजुरले मजाले सारिसकेको छु। पानी चाहिँ हाल्न बाँकी छ, चारो चाहिँ हालिदिएको छु यिनीहरूलाई। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा मात्रै हाल्ने चारो भने, र पानी पनि पाँचवटामा हालिदिन्छु है, त्यतिले पुगिहाल्छ। बल्ब पनि बेसी लाउनु पर्दैन है, बेलुका दुईवटा मात्रै लाउनुपर्छ, भरे खोलिदिनुपर्छ यिनीहरूलाई, किनभने खासै जाडो हुँदैन नि त अब त। र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ है। र हजुरलाई सब्जी देखाउन चाहेँ आजको।
सो वेल, देख्न सक्नुहुन्छ हजुरले, यहाँ छ आलु, कोपी र मटरको सब्जी, त्यहाँदेखि यहाँ छ अचार, यति नै छ है त। अब भने खानुपर्छ है। र त्यो आजको लागि भ्लग त्यही र आजको भ्लग हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। Thank you so much for watching. भेटौँ त हामी नेक्स्ट भ्लगमा है। So till then, stay safe, take care, bye bye guys.